नमस्कार, म अमिर कटेल अनि कार्यक्रम हो रामराज्य। नेपालका राजनीतिज्ञहरूले बेला बेला भन्छन्, हामी देशलाई स्विट्जरल्यान्ड बनाउँछौँ। विश्वका लागि नमुना मानिने स्विट्जरल्यान्डको पहिचान र विरासत के हो? कार्यक्रम रामराज्यको पाँचौँ एपिसोड स्विट्जरल्यान्डको शक्तिमाथि केन्द्रित छ। युरोपका परम्परागत शक्ति इटली, फ्रान्स, जर्मनी र अस्ट्रियाले घेरिएको सानो र एक भूपरिवेष्टित देश हो स्विट्जरल्यान्ड। पश्चिम मध्य युरोपमा अवस्थित स्विट्जरल्यान्ड विश्वका धनी देशमध्ये एक हो। प्राकृतिक सुन्दरता, सांस्कृतिक विविधता र राजनीतिक तटस्थताको अद्वितीय मिश्रणले स्विट्जरल्यान्ड एक आकर्षक देशका रूपमा स्थापित छ। स्विट्जरल्यान्डको विशेष परिचय विश्वकै तटस्थ देशका रूपमा छ। उसले कुनै पनि युद्धमा कसैको पक्षधरता लिँदैन। सके मिलाउन खोज्छ, नसके सबैलाई बराबर व्यवहार गर्छ। यो सिद्धान्तले स्विट्जरल्यान्डलाई सम्पन्नशाली देशको सूचीमा कसरी पुर्यायो? साना देशले ठूला छिमेकीको मामिलामा तटस्थ बस्दा कस्तो फाइदा लिन सक्छन्? यसबारे हामी सविस्तार वर्णन गर्नेछौँ। ताल तलैया, नदी, हरियाली जङ्गल, हिमाल, पहाड र स्वच्छ हावाले स्विट्जरल्यान्डलाई विश्वकै सुन्दर मध्ये एक बनाएको छ। आफ्नो कला, संस्कृति, पर्यटनका लागि स्विट्जरल्यान्ड विश्वभर चिनिन्छ। आजको स्विट्जरल्यान्ड जान्न उसको इतिहास बुझ्नुपर्छ। झन्डै 2 लाख वर्षअघि अफ्रिकामा उत्पत्ति भएर होमोसेपियन्स आधुनिक मानवका रूपमा बाँकी विश्वमा फैलिए। यही क्रममा युरासिया क्षेत्रमा नियन्डर्थलसँग उनीहरूको भेट भएको वैज्ञानिकको अनुमान छ। जेनेटिक प्रमाणले गैर अफ्रिकी समुदायको जिनोममा नियन्डर्थलको डिएनएको थोरै अवशेष फेला परेको देखाउँछ। यसले होमोसेपियन्स र नियन्डर्थल बीचको सम्बन्ध सङ्केत गर्छ। अनुसन्धान अनुसार होमोसेपियन्स आउनु अघि नै युरोप र एसियामा नियन्डर्थलको बसोबास थियो। अन्य पहाडमा जसरी नै स्विट्जरल्यान्डमा 40,000देखि 20,000 ईसापूर्व अघिसम्म उनीहरू बसेको अनुमान प्राप्त अवशेषका आधारमा वैज्ञानिकले लगाएका छन्। नियन्डर्थल सिकारी जाति थियो र हतियार बनाउने विशेष कला जान्दथ्यो। यस जातिको उन्मूलन कसरी भयो भन्ने विषयमा पनि वैज्ञानिक बीच एकमत छैन। जलवायु परिवर्तन यसको मुख्य कारण हुन सक्ने कतिपयको तर्क छ। हजारौं वर्षपछि ईसापूर्वको 500देखि 100 सम्मको अवधिमा उत्तरी स्विट्जरल्यान्डमा अहिलेको पश्चिम जर्मनीबाट हेल्भेटिक सेल्ट्स आए। उनीहरूले ताल र नदी किनारमा बस्ती बनाए, जो त्यति बेलाको महत्त्वपूर्ण व्यापारिक रुट पनि थियो। यहाँ झन्डै 400 गाउँ र दर्जनौँ बस्ती बने। पहिलो शताब्दीमा जुलियस सिजरको नेतृत्वमा रोमन साम्राज्यले यस बस्तीलाई कब्जामा लियो। त्यसपछि यहाँको संस्कृतिमा रोमन प्रभाव मिसियो। यस अवधिमा जनसङ्ख्या धेरै बढ्यो र व्यापारमा राम्रो प्रगति भयो। पाँचौँ शताब्दीमा रोमन साम्राज्य कमजोर हुँदै थियो। एलिमन्नी जस्ता जर्मन जाति यहाँ बसाइ सरे। उनीहरूले आफ्नो भाषा र संस्कृति यहाँ प्रवर्धन गरे। स्विट्जरल्यान्डमा आजको दिनमा पनि एलिमन्निक जर्मन बोलिन्छ। यहाँ 8औं शताब्दीदेखि सामन्ती प्रथाले जरा गाड्यो। ईसाई धर्म फैलियो। 13औं शताब्दीमा स्विस फरेस्ट क्यान्टोन मार्फत आधुनिक स्विट्जरल्यान्डको बिउ रोपियो। यो स्वशासित समुदाय स्वतन्त्रताको चाहनाले एक भएको थियो। यसपछि होली रोमन साम्राज्यले यहाँ नियन्त्रण जमाउने प्रयास गरेको थियो, तर स्थानीयले अस्वीकार गरे। 1 अगस्त 1291मा उरी, स्क्वाइज र उल्टरवाल्डनको नेतृत्वमा स्विस कन्फेडरेसन गठन भयो। 1 अगस्टलाई स्विसले आधुनिक स्विट्जरल्यान्डको स्थापना दिवस भनेर मनाउँछ। 1315मा मोर्गाटेन र 1386मा सेम्पाचमा हासिल गरेको विजयले स्विट्जरल्यान्डको सैन्य शक्ति बलियो छ भन्ने प्रमाणित गर्यो। जनतालाई आफ्नो सेनाको शक्तिमा गर्व थियो। यसले स्विस राष्ट्रवाद वा स्विस पहिचान जन्मियो। तर सन् 1515मा स्विसहरूले फ्रान्ससँग मारिग्नानोको युद्धमा नमिठो हार बेहोरे।
यसपछि स्विस महासंघले आफ्नो विस्तारवादी नीति त्याग्यो। भविष्यमा द्वन्द्वबाट बच्ने र आफ्नो रक्षा गर्ने नीति स्विट्जरल्यान्डले तय गर्यो। सन् 1618 देखि 1648सम्म तात्कालीन होली रोमन साम्राज्य आधुनिक जर्मनीमा धार्मिक, राजनैतिक र भौगोलिक कारणले युद्ध चल्यो। प्रोटेस्टेन्ट र क्याथोलिक बीच सुरु भएको विवाद चर्किएर अन्ततः युरोपका सबै शक्ति संलग्न हुने अवस्थामा पुगेको थियो। यही युद्ध अन्त्यका लागि सन् 1648मा पिस अफ वेस्टफालिया सन्धि गरियो। सन्धिले राज्यहरू सार्वभौम सम्पन्न हुन्छन् भन्ने मान्यता ल्यायो। स्विट्जरल्यान्डले पहिलो पटक देशका रूपमा मान्यता पायो। सन् 1798मा नेपोलियनको नेतृत्वमा फ्रान्सले स्विट्जरल्यान्डमा कब्जा जमायो। लामो समय नेपोलियन बोनापार्टले यसलाई फ्रान्सेली साम्राज्यको एउटा कठपुतली देशका रूपमा चलाए, तर जनता खुसी थिएनन् र अस्थिरता मात्रै भयो। त्यसपछि नेपोलियनले स्विट्जरल्यान्डलाई फ्रान्सकै गठबन्धनमा राखेर केही सार्वभौम सत्ता दिने घोषणा गरे। सन् 1815मा वाटरलूको लडाईँमा नेपोलियन हारे। यतिबेला नेपोलियन विरोधी गठबन्धनमा अस्ट्रिया मुख्य खेलाडी थियो। त्यसपछि नेपोलियन र विरोधी गठबन्धन बीच सन् 1815मा पेरिसमा सन्धि भयो। यतिबेला अस्ट्रिया र फ्रान्स बीच तनाव कम गर्नका लागि एउटा तटस्थ भूमिका चाहिन्छ भन्ने निष्कर्षमा युरोपेली पुगिसकेका थिए। 20 नोभेम्बर 1815मा भएको the second treaty of पेरिसले स्विट्जरल्यान्डलाई तटस्थ देश घोषणा गर्यो। यसको स्वतन्त्रता र भौगोलिक अखण्डतालाई सुनिश्चित गर्ने विषय पनि यसमा उल्लेख थियो। यस अर्थमा तटस्थता स्विसहरूको चाहना थिएन। युरोपेली शक्तिहरूले क्षेत्रीय स्थिरता कायम गर्नका लागि चालेको कदम थियो। तर त्यस यता स्विट्जरल्यान्डले आफूलाई विश्व मञ्चमै तटस्थ राष्ट्रका रूपमा स्थापित गरेर नयाँ प्रगति गर्यो। शान्ति र कूटनीतिको दूतका रूपमा छवि बनायो। पहिलो विश्वयुद्धमा स्विट्जरल्यान्डलाई ठूलो सङ्कट थियो, किनकि यतिबेला युरोपका सबै देश मित्र शक्ति र धुरी राष्ट्रका नाममा विभाजित थिए। तर यो सङ्कटमा पनि स्विट्जरल्यान्डले आफ्नो तटस्थ छवि गुमाएन। स्विट्जरल्यान्डले पहिलो विश्वयुद्धमा सेना परिचालन गरेको थियो। रणनीतिक महत्त्व बोक्ने ठाउँ भएकाले उसलाई विदेशीले आक्रमण गर्न सक्छन् भन्ने डर थियो। तर सैनिकको लक्ष्य आफ्नो सीमा जोगाउनु मात्रै थियो। सीमामा तैनात ती सैनिकमाथि मित्र शक्ति र धुरी राष्ट्र दुवैले आक्रमण गरेनन्। बरु यस अवधिमा युद्धबाट बच्नका लागि लाखौंको सङ्ख्यामा सर्वसाधारण भागेर स्विट्जरल्यान्ड आए। उनीहरूलाई स्विट्जरल्यान्डले स्वागत गर्यो। युद्धमा लाग्न नचाहने सैनिकहरू भागेर स्विट्जरल्यान्ड छिरेका थिए। विश्वयुद्ध अन्त्यपछि सन् 1920मा बनेको लिग अफ नेसन्सले औपचारिक रूपमै 13 फेब्रुअरी 1920मा स्विट्जरल्यान्डको तटस्थता स्वीकार्यो। यसको कार्यालय स्विट्जरल्यान्डको जेनेभामै राखियो। दोस्रो विश्वयुद्धले अझै ठूलो चुनौती ल्याएको थियो। यतिबेला स्विट्जरल्यान्ड आसपासका सबै क्षेत्र हिटलरले कब्जा गरेका थिए। एकाध अवसरमा जर्मन सेनाले स्विट्जरल्यान्डसँग अनुमति नलिई उसको एयर स्पेस प्रयोग गर्यो, तर स्विसले यसमा स्वीकृति दिएन। उसले यसको विरोध गर्दै आफ्ना एयर स्पेसको निगरानी गरिरह्यो। यस समय मित्र शक्ति र नाजी जर्मनी दुवैसँग स्विट्जरल्यान्डको व्यापार चलिरहेको थियो। व्यापारको अनुपात लगभग समान थियो। कतिपयले यो निर्णयको युद्ध सकिएपछि आलोचना गरे। ठूलो सङ्ख्यामा आफ्नो ज्यान जोगाउनका लागि जर्मनीबाट भागेर यहुदी स्विट्जरल्यान्ड आइरहेका थिए। तर थेग्नै नसक्ने गरी यहुदीको सङ्ख्या बढेपछि स्विट्जरल्यान्डले आफ्नो सीमामा कडाई गर्नु परेको थियो। कतिपय यहुदीलाई जर्मनी नै फर्काइयो। युद्धपछि धेरैले यस घटनाको आलोचना गर्दै स्विट्जरल्यान्डले पीडितका पक्षमा पर्याप्त काम गर्न नसकेको भने। दोस्रो विश्वयुद्धपछि स्विट्जरल्यान्डले अन्तर्राष्ट्रिय जगतमा मानवीय सहयोग पुर्याउने काम गर्दै आएको छ। युद्ध भएका धेरै ठाउँमा अन्य देशले बन्दुक बेच्छन्। स्विट्जरल्यान्डले औषधि र आवश्यक खाद्यान्न पठाउँछ अनि कसरी युद्धरत दुई पक्षलाई मिलाउन सकिन्छ भन्ने सोध्छ। लामो तटस्थताका बावजुद स्विट्जरल्यान्डले आफ्नो सेनालाई कायमै राखेको छ। उसले आफ्नो सुरक्षाका लागि सेनालाई राखेको हो। 18 देखि 34 वर्ष उमेरका सबै युवाले सेनामा पार्ट टाइम काम गर्नुपर्छ।
स्विस संविधानको धारा 54मा स्विट्जरल्यान्डको स्वतन्त्रता र कल्याणलाई सुरक्षा गर्नु विदेश नीतिको मुख्य ध्येय रहेको उल्लेख छ। यसले विश्वबाट गरिबी कम गर्ने, मानवाधिकार र प्रजातन्त्रको प्रवर्धन गर्ने र शान्तिपूर्ण सहअस्तित्वको सिद्धान्तलाई प्रवर्धन गर्ने तथा प्राकृतिक स्रोतको संरक्षण गर्ने लक्ष्य राख्छ। स्विट्जरल्यान्ड प्रजातान्त्रिक देश हो। त्यही कारण उसले बाँकी विश्वमा पनि प्रजातन्त्रको वकालत गर्छ। यसले सहमतीय राजनीतिमा जोड दिन्छ। स्विट्जरल्यान्डको प्रणालीलाई सीधा प्रजातन्त्र पनि भनिन्छ, जहाँ व्यक्तिगत अधिकारलाई ठूलो प्राथमिकता दिइन्छ। देशका धेरैजसो मुद्दामा जनप्रतिनिधिले होइन, जनता स्वयंले मतदान गर्छन्। त्यसैले यहाँ जनमत सङ्ग्रह असामान्य मानिँदैन। अन्य देश जस्तो यहाँ कोही एक व्यक्ति राजा वा राष्ट्रपति हुँदैनन्। यहाँ तीन तहको सरकार छ: सङ्घ, क्यान्टोन्स र कम्युन्स। हरेक राजनैतिक सरकार जनताले सिधै मतदान मार्फत चुन्छन्। यो प्रजातान्त्रिक सहभागिताले देशलाई भौगोलिक, सांस्कृतिक र भाषिक रूपमा समृद्ध बनाएको छ। अल्पसंख्यकलाई सकभर सम्भव भएसम्म सहभागी गराउनका लागि धेरै प्रक्रिया प्रयोग गरिएको छ। 55 लाख मतदाता भएको स्विट्जरल्यान्डमा कम्युन्स जनताको सबैभन्दा नजिकको सरकार हो। यसलाई स्थानीय सरकार पनि भनिन्छ। यसलाई धेरैभन्दा धेरै अधिकार दिइएको छ। कम्युन्सले आफै हल गर्न नसकेका मुद्दा क्यान्टोन्स र त्यहाँ पनि हल नभए कन्फेडरेसनमा पुग्छन्। यहाँ 2182वटा कम्युनल काउन्सिल र 26वटा क्यान्टोन सरकार छन्। फेडरल काउन्सिल तीन तहमध्ये सबैभन्दा माथिल्लो तहको सरकार हो। यहाँ 7जना काउन्सिलर हुन्छन्। युनाइटेड फेडरल एसेम्ब्ली अर्थात् सङ्घीय संसदको भेलाले सहमतीय आधारमा काउन्सिलरको चयन गर्छ। सङ्घीय संसदमा माथिल्लो सदन काउन्सिल अफ स्टेट र तल्लो सदन नेसनल काउन्सिल दुवैको प्रतिनिधित्व हुन्छ। हरेक काउन्सिलरले सरकारका प्रत्येक विभागको अध्यक्षता गर्छन्। ती काउन्सिलरले नै आलोपालो स्विस कन्फेडरेसनको अध्यक्षता गर्छन्। नेसनल काउन्सिल अर्थात् तल्लो सदनको भेला वर्षमा 4 पटक हुन्छ। प्रत्येक पटक 3 साताको सेसन चल्छ। यहाँबाट प्रस्ताव भएको कानुनबारे काउन्सिल अफ स्टेट्समा छलफल हुन्छ। यसलाई स्वीकृत गर्ने, संशोधन गर्ने र अस्वीकृत गर्ने अधिकार काउन्सिल अफ स्टेट्सलाई हुन्छ। त्यसपछि सङ्घीय संसदको भेलाले कानुनलाई मूर्त रूप दिन्छ। सङ्घीय भेलामा सहमति जुट्न नसकेमा यो विषय जनमत सङ्ग्रहमा जान सक्छ। यसबाहेक कुनै क्यान्टोन्स वा उल्लेख्य सङ्ख्यामा नागरिकले विशेष सवालमा जनमत सङ्ग्रह माग गर्न सक्छन्। सीधा प्रजातन्त्रका तीन मुख्य आधार छन्। 1. लोकप्रियताको आधार, 2. वैकल्पिक जनमत सङ्ग्रह, 3. अनिवार्य जनमत सङ्ग्रह। सङ्घीय संविधान संशोधन, अन्तर्राष्ट्रिय संस्थामा सदस्यता लिने तथा संविधानले तोकेका केही सङ्घीय कानुन बनाउने सवालमा अनिवार्य जनमत सङ्ग्रह गर्नुपर्ने आवश्यकता छ। सहमति नजुटेका विषय पनि जनमत सङ्ग्रहमा जान्छ। विश्वकै धनी देशमध्ये स्विट्जरल्यान्ड एक हो। प्रति व्यक्ति आय पनि विश्वमै उच्च छ। यहाँ जीवनशैली निकै उत्कृष्ट छ। अर्थतन्त्र बलियो छ। राजनैतिक स्थिरता, कानुनी पारदर्शिता र बौद्धिक सम्पत्ति संरक्षणप्रतिको प्रतिबद्धताले स्विट्जरल्यान्डमा बहुराष्ट्रिय कम्पनी धेरै छन्। फोर्ब्सले सार्वजनिक गरेको सन् 2024को सूची अनुसार उच्च आयदर हुने देशको सूचीमा स्विट्जरल्यान्ड सातौं स्थानमा छ। स्विट्जरल्यान्डको वार्षिक प्रति व्यक्ति आय $91,930 छ। वर्ल्ड पपुलेसन रिभ्यूका अनुसार विश्वका खुसी जनता हुने देशमध्ये स्विट्जरल्यान्ड आठौं नम्बरमा छ। गुणस्तरीय शिक्षा प्राप्त हुने देशको सूचीमा स्विट्जरल्यान्ड 10औं स्थान र गुणस्तरीय स्वास्थ्यको सूचीमा 12औं स्थानमा आउँछ। ज्युरिच र जेनेभा जस्ता सहर विश्वव्यापी आर्थिक केन्द्र हुन्। यहाँ ठूला ब्याङ्क, वित्तीय संस्था र बहुराष्ट्रिय कम्पनी छन्। औषधि र महँगा घडीको उत्पादन तथा नयाँ नयाँ आविष्कारका लागि स्विट्जरल्यान्ड चिनिन्छ। यहाँ बेरोजगारी निकै कम छ। स्विट्जरल्यान्ड युरोपेली युनियनको सदस्य छैन।
ऊ संयुक्त राष्ट्रसङ्घमा पनि अन्य युरोपेली छिमेकीको दाँजोमा निकै पछि सहभागी भएको हो। सन् 1945मा संयुक्त राष्ट्रसङ्घ गठन हुँदा स्विट्जरल्यान्ड यसमा आबद्ध हुन समेत हिचकिचायो, किनभने यसको कारण तटस्थ नीतिमा प्रभाव पर्न सक्ने भय उसलाई थियो। सन् 1986मा राष्ट्रसङ्घमा सहभागी हुनका लागि जनमत सङ्ग्रह गरियो। अधिकांश जनताले सहभागी नहुने पक्षमा मत खसाले। 18 मे 1992मा स्विस भोटरले इन्टरनेसनल मनिटरी फन्ड र वर्ल्ड ब्याङ्कमा सहभागी हुने पक्षमा मतदान गरे। 2002मा राष्ट्रसङ्घको सदस्य लिने विषयमा फेरि जनमत सङ्ग्रह भयो। जनमत सङ्ग्रहले राष्ट्रसङ्घको सदस्य लिने फैसला लियो। 10 सेप्टेम्बर 2002मा स्विट्जरल्यान्ड राष्ट्रसङ्घको पूर्ण सदस्य बन्यो। स्विट्जरल्यान्डले प्राय सबै देशसँग कूटनीतिक सम्बन्ध राखेको छ। यहाँ धेरै अन्तर्राष्ट्रिय सन्धि सम्झौता र कन्फरेन्स आयोजना हुन्छन्। जेनेभामा ठूलो सङ्ख्यामा अन्तर्राष्ट्रिय सरकारी र गैर सरकारी निकायका कार्यालय छन्। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी, अन्तर्राष्ट्रिय रेड क्रस, युरोपेली ब्रोडकास्टिङ युनियन लगायतका कार्यालय यहाँ छन्। युनिभर्सल पोस्ट युनियनको कार्यालय बर्नमा छ। स्विट्जरल्यान्डमा विश्व स्वास्थ्य सङ्गठन, अन्तर्राष्ट्रिय श्रम सङ्गठन, विश्व व्यापार सङ्गठन, शरणार्थीका लागि राष्ट्रसङ्घीय उच्च आयोगका कार्यालय छन्। यसबाहेक संयुक्त राष्ट्रसङ्घ बालबालिका कोष युनिसेफ लगायत राष्ट्रसङ्घका एजेन्सीको कार्यालय स्विट्जरल्यान्डमै छ। विश्व आर्थिक मञ्च, आप्रवासनका लागि अन्तर्राष्ट्रिय सङ्गठन आइओएम लगायत विभिन्न कार्यालयका मुख्यालय पनि यहीँ छन्। सन् 2023-24मा राष्ट्रसङ्घको सुरक्षा काउन्सिल सदस्य छँदा उसले बैठकमा विश्व शान्ति स्थापना, राजनैतिक प्रक्रियामा महिलाको सहभागिता, अल्पसङ्ख्यकका अधिकार र मानव अधिकारलाई प्राथमिकताका साथ उठाएको थियो। स्विट्जरल्यान्डले विश्व शान्तिका लागि मध्यस्थताको काम गर्ने कोसिस गर्छ। स्विट्जरल्यान्डले राष्ट्रसङ्घका धेरै कार्यक्रममा सहयोग पुर्याउँछ। उसले युद्धग्रस्त क्षेत्रमा आफ्नो मेडिकल टिम तथा सैन्य पर्यवेक्षक खटाउने गरेको छ। कानुनी शासन पालनामा पनि स्विट्जरल्यान्डले पहल गर्छ। इन्टरनेसनल कोर्ट अफ जस्टिसलाई लागू गराउन उसले पहल गर्दै आएको छ। युद्धकालमा निश्चित नियम पार्नुपर्ने सन् 1907को हेग सम्मेलनको मान्यता सबै देशले अङ्गीकार गर्नुपर्ने स्विट्जरल्यान्डको मान्यता छ। नेदरल्यान्ड्सको हेगमा भएको सम्मेलनले तय गरेको मापदण्डमा युद्धमा सहभागी नभएको देशले कुनै देशको पक्षधरता लिनु नहुने, आफ्नो सैन्य भूभाग कुनै सैन्य अपरेसनका लागि प्रयोग हुँदैन भन्ने सुनिश्चित गर्नुपर्ने, युद्धबन्दीलाई मानवीय व्यवहार गर्नुपर्ने, सर्वसाधारण जनता र उनीहरूको सम्पत्तिमा क्षति कम गर्न सजग हुनुपर्ने, अनावश्यक प्रताडना दिने विष वा विषालु गोली प्रयोग गर्न नपाइने, कब्जामा लिइएका भूभागमा स्थानीय जनसङ्ख्याको अधिकार सम्मान गरेर मात्रै शासन गर्न पाइने लगायतका विषय पर्छन्। अन्तर्राष्ट्रिय क्रिमिनल कोर्ट र संयुक्त राष्ट्रसङ्घ लगायत निकायले यी विषयको निगरानी र रिपोर्टिङ गर्ने भए पनि अधिकांश शक्ति राष्ट्र यो नियम मान्दैनन्। स्विट्जरल्यान्डले ती नियम पालना गर्नका लागि सबैसँग पैरवी गर्ने गरेको छ। स्विट्जरल्यान्डले धेरै युद्धरत देशलाई वार्ता गराउन मध्यस्थकर्ताको भूमिका खेल्दै आएको छ। विगतदेखिको छविका कारण स्विसले बाँकी विश्वका सबैको मन जितेका हुन्। धेरैजसो मुद्दामा तटस्थ बस्ने भएकाले स्विट्जरल्यान्डप्रति अन्य देशको भरोसा उच्च छ। विश्वका धेरै देशमा झगडा मिलाउन स्विट्जरल्यान्डले पहल गर्छ। दोस्रो विश्वयुद्धमा झण्डै 35वटा देशलाई उनीहरूका समस्या राख्न स्विट्जरल्यान्डले औपचारिक मध्यस्थता गरिदिएको थियो। अनौपचारिक रूपमा थप 8 देशलाई पनि सहयोग गरेको थियो। मध्यपूर्वमा सन् 1973मा युद्ध निम्तिएपछि स्विट्जरल्यान्डले नै मध्यस्थताको काम गरेको थियो। सन् 1976 अघि भारत र पाकिस्तान बीच कूटनीतिक वार्ता अवरुद्ध हुँदा पनि स्विट्जरल्यान्डले मध्यस्थकर्ताका रूपमा एक देशको सन्देश अर्को देशलाई पुर्याउने काम गरेको थियो। क्युबा र अमेरिका बीच क्युबेली क्रान्तिपछि बढेको तनाव अझै सकिएको छैन। सन् 2015मा अमेरिकाले हवाना स्थित दूतावास पुनः सञ्चालनमा ल्याउनु अघिसम्म स्विट्जरल्यान्डले नै अमेरिकासँग मध्यस्थकर्ताको काम गर्ने गरेको थियो। जर्जिया र रुसको सम्बन्ध खराब हुँदा पनि स्विट्जरल्यान्डले मध्यस्थकर्ताको भूमिका निभायो। क्यानाडा र इजिप्ट बीचको सम्बन्धमा पनि अहिले स्विट्जरल्यान्डले मध्यस्थकर्ताको भूमिका खेल्छ।
सन् 2002मा सुडानी सरकार र सुडानको जनमुक्ति सेना बीच युद्धविराम गराउन स्विट्जरल्यान्डले खेलेको भूमिकाको विश्वभर प्रशंसा भएको थियो। स्विस सरकारले पहल थालेको केही साताभित्रै दुवै पक्षले युद्धविराम सम्झौता गरेका थिए। सन् 2023मा कूटनीतिक सम्बन्ध स्थापना हुनुअघि इरान र साउदी अरेबियाले पनि स्विट्जरल्यान्डकै मध्यस्थतामा आपसी विवाद सल्टाउँथे। रुसले सन् 2014मा क्रिमियामाथि आक्रमण गर्दा स्विस कूटनीतिज्ञले द्वन्द्वको समाधानका रूपमा टु मिन्स्क सम्झौता लागू गर्नुपर्ने वकालत गरेका थिए। त्यतिबेला डोनबासमा पनि गृहयुद्ध चलिरहेको थियो। रुस र युक्रेन दुवै पक्षले यसलाई स्वीकारेका थिए। प्यालेस्टाइनमा फतेह र हमास बीच सरकारी कर्मचारीको विषयमा विवाद हुँदा पनि दुवै पक्षले स्विट्जरल्यान्डलाई गुहारेका थिए। यसमा स्विट्जरल्यान्डले दुवै पक्षलाई चित्त बुझ्ने गरी समाधान निकालिदिएको थियो। तटस्थ नीतिका कारण बेला बेला स्विट्जरल्यान्डको चर्को आलोचना पनि हुन्छ। विशेष गरी विश्वका शक्ति राष्ट्र ध्रुवीकृत भएका बेला ऊ आलोचनामा पर्छ। रुस युक्रेन युद्धले त्यस्तै अवस्था सिर्जना भयो। दुवै पक्षले स्विट्जरल्यान्डको भूमिकामा प्रश्न उठाए। स्विस जनतालाई सानैदेखि तटस्थताको सिद्धान्तबारे पढाइएको हुन्छ। यहाँ तटस्थता एउटा कथन जस्तै भइसकेको छ। राजनैतिक पार्टीबीच वैचारिक भिन्नता भए पनि यस मामिलामा उनीहरू एकमत छन्। सेना र एयरफोर्सका अधिकारी पनि आफ्नो तटस्थ र स्वतन्त्रताको मान्यतामा अडिग छन्। सानो देश भएर पनि तटस्थ सिद्धान्तकै कारण स्विट्जरल्यान्ड युरोपको केन्द्र बनेको स्थानीयको बुझाइ छ। रुसले युक्रेनमाथि आक्रमण गरेसँगै स्विट्जरल्यान्डको सदियौं पुरानो नीति र व्यवहारबारे फेरि तर्क वितर्क सुरु भएको छ, जसरी यस अघिका सङ्कटमा हुने गरेको थियो। कतिपय स्विस सांसद स्विट्जरल्यान्डले तटस्थ नीतिबारे पुनः विचार गर्नुपर्ने बताइरहेका छन्। स्विट्जरल्यान्डका धेरै सहरमा युद्ध अन्त्यको माग गर्दै प्रदर्शन भए। प्रदर्शनकारीले रुसी सेना युक्रेनबाट हट्नुपर्ने माग गरेका थिए। 22 मार्च 2022मा बर्नमा भएको एउटा र्यालीमा स्विस कन्फेडरेसनका कन्सुलर तथा तात्कालीन अध्यक्ष इग्नाजियो क्यासिसले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीप्रति ऐक्यबद्धता जनाए। कम्तीमा साङ्केतिक रूपमै भए पनि स्विट्जरल्यान्डले एउटा पक्षधरता लिएको कतिपयको आरोप छ। युरोपेली युनियनले रुसमा लगाएको आर्थिक प्रतिबन्धलाई स्विट्जरल्यान्डले पनि पछ्यायो। रुसी अधिकारीमाथि भ्रमण प्रतिबन्ध लगायो। स्विट्जरल्यान्डका ब्याङ्कमा रहेको उनीहरूको सम्पत्ति रोक्का भयो। सैन्य विमानलाई स्विस क्षेत्रमा उत्रन प्रतिबन्ध लगाइयो। रुसले यसमा आपत्ति जनाएको थियो। तर अन्य युरोपेली देश जसरी स्विट्जरल्यान्डले आफ्नोमा रहेका रुसी कूटनीतिज्ञलाई निलम्बन गरेन, रुसी प्रसारण संस्था बन्द गरेन। कन्सुलर तथा तात्कालीन अध्यक्ष इग्नाजियो क्यासिसले निर्णय अनपेक्षित भए पनि तटस्थताको सिद्धान्त विपरीत नरहेको भन्दै बचाउ गरेका थिए। अगस्त 2022मा स्विट्जरल्यान्डले युक्रेनका तर्फबाट रुससँग वार्ता गर्ने इच्छा प्रकट गरेको थियो, तर रुसले स्विट्जरल्यान्डले तटस्थ हैसियत गुमाइसकेको भन्दै वार्ता गर्न मानेन। उता युक्रेन पक्षधरले पनि स्विट्जरल्यान्डले पर्याप्त सहयोग नगरेको गुनासो गरिरहेका छन्। स्विट्जरल्यान्डको चिन्ता यस युद्धमा आफ्नो देशमा बनेका हतियार प्रयोग नहोस् भन्नेमा छ। अप्रिल 2023मा जर्मनीका चान्सलर ओलाफ स्कोल्जको निम्तोमा स्विस फेडरेसनका काउन्सिलर एलिन बेर्सेट बर्लिन पुगेका थिए। त्यस भेटमा उनले स्विट्जरल्यान्डले तटस्थ नीतिमा कुनै सम्झौता नगर्ने स्पष्ट पारे। त्यस्तै स्विट्जरल्यान्डले विगतमा बेचेका हतियार युक्रेनमा नपठाउन जर्मनीलाई आग्रह गरे। उनले स्पष्टै भनेका थिए, युक्रेनको द्वन्द्वमा प्रयोग गर्नका लागि स्विट्जरल्यान्डले हतियार बेच्दैन। डेनमार्कले स्विट्जरल्यान्डमा बनेको पिरहान्ना बख्तरबन्द गाडी युक्रेनमा सहयोग स्वरूप पठाउन खोजेको थियो, तर स्विट्जरल्यान्डले आफ्ना उत्पादन युद्धमा पठाउन पाइन्न भन्दै रोक्यो। मानवीय मिसनमा भने युक्रेनलाई स्विट्जरल्यान्डले सहयोग गरिरहेको छ। उसले उद्धारका सामग्री पठाउँछ। त्यस्तै युद्धबाट पीडित युक्रेनीलाई शरण पनि दिन्छ। उसले रुस र युक्रेन दुवैका सैनिक जहाजलाई आफ्नो क्षेत्रमा उड्न दिएको छैन। अझै पनि यो युद्ध कुनै बिन्दुमा गएर सम्झौतामा टुङ्गिन्छ भन्नेमा दुवै पक्ष सहमत छन्। वार्ताको तटस्थ भूमि स्विट्जरल्यान्ड हुन सक्ने सम्भावना कायमै छ। आफ्नो तटस्थ छविले स्विट्जरल्यान्डलाई राजनीतिक, आर्थिक र कूटनीतिक फाइदा दिलाएको छ। दोस्रो विश्वयुद्धमा ठूलो सङ्ख्यामा विदेशी बौद्धिक वर्ग, सुधारवादी र स्वतन्त्रता पक्षधरले स्विट्जरल्यान्डमा आएर शरण लिएका थिए। उनीहरूले देशको विकासमा ठूलो योगदान गरे। अर्कोतर्फ तटस्थ भएकै कारण स्विट्जरल्यान्डमा ठूलो सङ्ख्यामा अन्तर्राष्ट्रिय संस्था खुलेका छन्। दोस्रो विश्वयुद्धको समयमा दुवै पक्षसँग समान व्यवहार गर्ने, दुवै पक्षलाई मानवीय सहयोग गर्ने र दुवै पक्षका कानुनी प्रतिनिधिलाई सुरक्षा दिने काम स्विट्जरल्यान्डले गरेको थियो। यति मात्र होइन, स्विट्जरल्यान्डले आफ्ना ब्याङ्कमा उनीहरूको पैसा पनि सुरक्षित राखिदियो। आज पनि विश्वभरका मानिस स्विस ब्याङ्कमाथि निकै भरोसा गर्छन्। यहाँ ब्याङ्कले व्यक्तिगत गोप्यता कायम राख्छ, वित्तीय नियमन स्वस्थ छ, राजनैतिक रूपमा पनि यो देश तटस्थ र स्थिर छ। ब्याङ्कप्रति विश्वले गरेको भरोसाकै कारण स्विट्जरल्यान्ड आज विदेशी लगानीको राम्रो गन्तव्य र विश्वकै आर्थिक केन्द्र बनेको छ। हुन त व्यक्तिगत गोपनीयताको दुरुपयोग पनि भएको छ। देशमा अवैध काम गरेर अकुत सम्पत्ति आर्जन गरेपछि स्विस ब्याङ्कमा लगेर जम्मा गर्ने गरेको आरोप विकासशील देशका कतिपय व्यापारी तथा राजनीतिज्ञले खेप्दै आएका छन्। अपराधीको नाम पनि यसमा जोडिन्छ। स्विट्जरल्यान्ड पर्यटकका लागि निकै राम्रो ठाउँ हो। यहाँको सुरक्षा अवस्था, स्वच्छ हावा, सुन्दर पहाड, जङ्गल र तालले वर्षेनी ठूलो सङ्ख्यामा पर्यटकलाई आकर्षित गर्छन्। बसेल, ज्युरिच, जेनेभा लगायत सहर अन्तर्राष्ट्रिय पर्यटकको आकर्षणका केन्द्र हुन्। स्की, पर्वतारोहण लगायत साहसिक गतिविधिका लागि स्विट्जरल्यान्डका पहाड तथा हिमाल प्रख्यात छन्। दुनियाँभरका फिल्म निर्माता सुटिङका लागि स्विट्जरल्यान्ड पुग्छन्। युद्धले दुश्मनी जन्माउँछ नै, विश्वका धेरै देशलाई ध्रुवीकृत पनि गर्छ। त्यस्तोमा एक देशले अर्कोमाथि भ्रमण प्रतिबन्ध समेत लगाउँछन्। तर तटस्थ देशमा सबै ठाउँका मानिस आउन सक्छन्। विश्वका असङ्ख्य अन्तर्राष्ट्रिय सङ्गठन, कूटनीतिज्ञ र सरकारका प्रतिनिधि यहाँ आउँछन्। 18औं शताब्दीदेखि नै विदेशी राष्ट्रले स्विट्जरल्यान्डको तटस्थ हैसियतको फाइदा उठाएर त्यहाँ आफ्नो गुप्तचर पठाउने गरेका छन्। विदेशी गुप्तचरका लागि पनि यो राम्रो मैदान हो। गुप्तचर अधिकारीलाई भेटघाट र बैठक गर्न तथा गोप्य योजना बनाउन यो सुरक्षित ठाउँ हो। त्यतिबेला मात्रै विदेशी गुप्तचर यहाँ पक्राउ पर्छन् जतिबेला उनीहरूका कारण स्विट्जरल्यान्डलाई सुरक्षा जोखिम हुन्छ। तर आफ्नो देशलाई हानि नभएसम्म विदेशी विदेशी बीच हुने चियो चर्चाबारे स्विट्जरल्यान्डले खासै चासो दिन्न। स्विट्जरल्यान्डको गुप्तचर संस्था एफआइएसले आफ्नो देशको सुरक्षामा हुन सक्ने जोखिमबारे विश्लेषण गरिरहेको हुन्छ। उच्च गुणस्तरको जीवन, उत्कृष्ट शिक्षा र रोजगारीको सम्भावनाले स्विट्जरल्यान्ड विश्वकै प्रतिभाशाली मानिसहरूको आकर्षणको केन्द्र हो। भूगोल र जनसङ्ख्याका हिसाबले स्विट्जरल्यान्ड दुनियाँका धेरै देशभन्दा सानो छ, तर दुनियाँको मानचित्रमा स्विट्जरल्यान्ड शान्त, समृद्ध र सुन्दर देश हो। सानो मुलुक भए पनि आफ्नै नीति र जिम्मेवार नेतृत्व हुँदा देशले कसरी प्रगति गर्न सक्छ? नेपाल लगायत बाँकी दुनियाँका लागि स्विट्जरल्यान्ड एउटा उदाहरणीय मुलुक हो।